सब्सक्राइब गर्नुहोस् युनिक टेक्नोलोजी च्यानललाई र साथमा रहेको बेललाई दबाउनुहोस् नयाँ नयाँ टेक्नोलोजी भिडियो सबैभन्दा पहिला हेर्नको लागि। नमस्कार साथीहरू, म छु हेमलाल र म तपाईँलाई आज बताउन छु कि केही मोबाइलको बारेमा इन्फर्मेसन। तपाईँ यदि मोबाइल किन्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ इन्फर्मेसन, तपाईँ पैसा खर्च गर्दै हुनुहुन्छ, मोबाइल किन्दै हुनुहुन्छ भने आखिर के को लागि खर्च गर्दै हुनुहुन्छ र मोबाइल के को लागि किन्दै हुनुहुन्छ, आउनुहोस् जानौँ आजको भिडियोमा। आउनुहोस् सुरु गरौँ आजको भिडियो। यदि तपाईँ पनि कुनै मोबाइल तपाईँको लागि आफ्नो लागि कुनै मोबाइल किन्दै हुनुहुन्छ भने आखिर मोबाइल के को लागि किन्ने त? जस्तो मोबाइल तपाईँ गेमिङको लागि मोबाइल किन्दै हुनुहुन्छ कि क्यामेराको लागि मोबाइल किन्दै हुनुहुन्छ कि तपाईँ नर्मल युजर हुनुहुन्छ भने तपाईँले बेस्ट ब्याट्री ब्याकअपको लागि मोबाइल किन्दै हुनुहुन्छ कि आखिर यो कुरामा चाहिँ तपाईँ ढुक्क हुनुपर्छ। यदि तपाईँ यो कुरामा ढुक्क नभएर मोबाइल किन्न जानुभयो, कुनै सपमा जानुभयो भने चाहिँ तपाईँले आफूले भनेको जस्तो रोजेको जस्तो मोबाइल चाहिँ पाउनुहुन्न, किनकि तपाईँले आफूलाई नै थाहा हुँदैन कि म कुन मोबाइल किन्दैछु, कुन मोबाइलमा आखिर म के का लागि मोबाइल किन्दैछु भनेर तपाईँ आफूलाई नै थाहा भएन भने आखिर तपाईँले भने जस्तो मोबाइल त पाउनुहुन्न। र मोबाइल किन्नुहुन्छ, 2-4 दिनपछि आफूलाई पछुतो लाग्नेछ, ओ मैले कस्तो मोबाइल किनेछु भनेर। त्यस कारणले सबैभन्दा पहिला यदि तपाईँ पैसा खर्च गर्दै हुनुहुन्छ, मोबाइल किन्दै हुनुहुन्छ भने यो चाहिँ जान्नु पऱ्यो कि म कसका लागि मोबाइल किन्दैछु भनेर। यदि तपाईँ क्यामेराको लागि मोबाइल किन्दै हुनुहुन्छ भने सर्च गर्नुहोस्, हेर्नुहोस् सबैभन्दा बेस्ट क्यामेरावाला मोबाइल कुन छ, तपाईँले खोजेको प्राइजमा एकदम बेस्ट प्राइजमा बेस्ट क्यामेरा फोन चाहिँ कुन छ हेर्नुहोस्, सर्च गर्नुहोस्। त्यसपछि जानुहोस् सपमा जानुहोस्, मलाई यही फोन चाहियो अथवा यही फोन नै चाहियो, मलाई बेस्ट क्यामेरा भएको यही फोन नै चाहियो भन्नुहोस्। अथवा तपाईँ गेमिङका लागि मोबाइल किन्ने हुनुहुन्छ भने राम्रो प्रोसेसर भएको मोबाइल हेर्नुहोस्, मलाई यही प्रोसेसर भएको यही सेट नै चाहियो भन्नुहोस्। अनि त्यसरी तपाईँ चाहिँ आफूले भनेको जस्तो खोजेको जस्तो चाहिँ सेट पाउनुहुन्छ, ताकि तपाईँलाई पछि गएर पछुतो नहोस् कि सेट किन्नुभयो 2-4 दिनपछि पछि गएर पछुतो भयो भने तपाईँलाई अलिक नमजा हुन्छ, किनकि पैसा खर्च त भइ नै हाल्छ। त्यस कारणले गर्दा तपाईँले पहिला नै आफूले एकदम ढुक्क भएर कन्फर्म भएर सेट किन्नुभयो भने तपाईँलाई पछि गएर सजिलो हुन्छ कि ताकि गएर पछि गएर चाहिँ तपाईँ पछुताउनु परेन, तपाईँले आफूले भने जस्तो सेट पाउनुहुन्छ, खोजेको जस्तो सेट पाउनुहुन्छ। त्यो कारणले गर्दा चाहिँ तपाईँले पहिले पैसा खर्च गर्दै हुनुहुन्छ भने कृपया पहिले नै ढुक्क हुनुहोस्, ताकि मैले फोन के का लागि फोन किन्दैछु भनेर। तपाईँ पहिला नै ढुक्क हुनुभयो भने तपाईँ एकदम सबै जुनसुकै ठाउँमा गए पनि तपाईँले खोजे जस्तो रोजे जस्तो चाहिँ एकदम बेस्ट फोन पाउनुहुन्छ। आखिर तपाईँले फोन के को लागि किन्नुहुन्छ, गेमिङका लागि, क्यामेराको लागि? तपाईँ नर्मल युजर हुनुहुन्छ अथवा फोन सोन गर्ने ठिकै हो, तपाईँलाई एकदम बेस्ट ब्याट्री चाहियो भन्नुहुन्छ भने बेस्ट ब्याट्रीवाला फोन हेर्नुहोस्। तपाईँलाई क्यामेरा स्यामेरा अब गेमहरू खासै खेल्नुहुन्न, म नर्मल युजर, मलाई बेस्ट ब्याट्री चाहिन्छ भन्ने हो भने तपाईँ एकदम बेस्ट ब्याट्रीवाला फोन हेर्नुहोस्, ताकि तपाईँलाई फोन गर्दा 3-4 दिन एक हप्तै समथिङ चलोस्, त्यस्तो खालको फोनहरू हेर्नुहोस्, ताकि तपाईँलाई पछि गएर सजिलो हुनेछ। यदि तपाईँ कुनै पनि मोबाइल किन्ने हुनुहुन्छ भने कृपया मैले भनेका 3 कुराहरू चाहिँ एकदम विशेष ध्यानमा राखेर फोन किन्नु होला, ताकि तपाईँलाई पछि गएर पछुताउन नपरोस्। र यदि तपाईँले यही सबै कुरा पालना गरेर मोबाइल किन्नुभयो भने तपाईँलाई पछि गएर पछुताउनु पनि अवश्य पर्दैन, जहाँसम्म मलाई लाग्छ। किनकि आखिर यही कुरा मान्छेले मिस्टेक गरेर नै पछि गएर पछुताउने हो मोबाइल किन्नलाई। हवस्, thank you. Video अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धन्यवाद। यस्तै नयाँ नयाँ टेक्नोलोजी भिडियोहरू हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेछ भने लाइक कमेन्ट गर्न नभुल्नुहोला। हवस्, धन्यवाद।